नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, आज अलगधारमा गेस्ट अफ the विकको पालो। दर्शकवृन्द, अलगधारले विगत केही समयदेखि नेपाल सरकारका मन्त्रीहरूलाई बोलाएर उहाँहरूका भावी एजेन्डा के छन्, भावी योजना के छ, के कार्य गर्दै हुनुहुन्छ, यस विषयमा विगत लामो समयदेखि बोलाएर उहाँहरूसँग कुराकानी यहाँहरू समक्ष राख्ने गरेका छौँ र आज पनि यसलाई हामीले निरन्तरता दिएका छौँ। दर्शकवृन्द, वास्तवमा भन्ने हो भने अहिलेको मन्त्री परिषदमा सबैभन्दा सफल मन्त्रालय अथवा भनौँ मन्त्रीको रूपमा चर्चित एकजना मन्त्रीलाई निम्त्याएका छौँ आजको अलगधारमा। हामीले यहाँले पक्कै पनि अनुमान गरिसक्नु भएको छ, हो ऊर्जा मन्त्री जनार्दन शर्मा। म उहाँलाई स्वागत गर्न चाहन्छु। मन्त्री शर्मा, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
गजब काम गरिदिनु भयो तपाईँले, लामो समयदेखि रहेको लोड सेडिङ हटाइदिनु भयो, त्यो पनि केही क्षणभित्रै, छोटो अवधिमा। कसरी सम्भव भयो?
इमान्दारीपूर्वक प्रयत्न गरेर,
इमान्दारितापूर्वक प्रयत्न गरेर भन्दाखेरि अहिलेसम्म गरेका मन्त्रीहरू कोही पनि इमान्दार भएन।
त्यो मेरो कुरा होइन। मैले आफ्नो इमान्दारीपूर्ण प्रयत्न गरेँ, सम्भावनाहरूको खोजी गरेँ, जनतालाई के राहत दिन सकिन्छ, के सुविधा दिन सकिन्छ भन्ने बारेमा अध्ययन गरेँ र त्यही एउटा लक्ष्य बनाएँ र त्यही अनुसार मैले सिङ्गो मन्त्रालयलाई, सबै कर्मचारीहरूलाई त्यही दिशातिर अगाडि जानका लागि निर्देशन गरेर म आफै स्वयं त्यसको अगुवाई गर्दै अगाडि गएपछि सबै कर्मचारीहरूलाई त्यो बाटोमा लगाउँदा यो सफल भएको।
यसको सबभन्दा ठुलो जस कसलाई, मन्त्री कि कुलमानजीलाई?
होइन, यो कुलमानजी मन्त्री भन्ने कुरा होइन, सिङ्गो सरकारलाई म त एउटा सरकारको सदस्य हुँ।
यो जस लिने कुरा भएको छ, होडबाजी चलेको छ भन्छन् नि,
यो सिङ्गो जस सरकारलाई, कर्मचारीहरू सरकारकै राज्य राष्ट्र सेवा गर्ने हुन्। सिङ्गो जस सरकारलाई हो, व्यक्ति व्यक्तिमा गएर जस बाँड्न जरुरी छैन र व्यक्ति व्यक्तिमा बाँड्नु पर्दाखेरि पनि प्राविधिक क्षेत्रमा, म्यानेजमेन्टको क्षेत्रमा गर्ने कुलमानजीले पनि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यस कारणले होडबाजी छ भनेर तपाईँहरू जस्ता पत्रकारहरूले भनिदिने कुरा हो, कतै पनि होडबाजी पनि छैन, कतै केही समस्या पनि छैन।
तैपनि भनिन्छ नि होइन, कुलमानजी आएपछि राम्रो भयो, जनताहरूले अलिकति नेताहरूलाई कम महत्त्व दिने अनि कुलमानजीको मेन चाहिँ नि यो दिमागले चाहिँ यो भएको हो भन्छ नि। अन्त तपाईँलाई ल्याउनलाई त्यो उहाँलाई ल्याउनलाई पनि
त्यो तपाईँको कुरा हो, तपाईँहरू जस्ता पत्रकारको कुरा हो, जसले गर्दाखेरि सत्यलाई अलिकति कतै तोडमोड गर्न सकिन्छ कि भन्नेहरूको कुरा हो। मस्तिष्कले पहिले काम गर्छ, हात खुट्टाहरूले त्यसपछि काम गर्छ है।
है,
र
दिमाग त होला नि होइन कसैको
मस्तिष्कले पहिलो काम गर्छ, मस्तिष्क नचल्दा तपाईँको हात चल्दैन, तपाईँको खुट्टा चल्दैन। त्यस कारणले मुख्य त सरकार हो, सरकार अन्तर्गतका सम्बन्ध प्राविधिकहरू पनि हुन्। सचिवजी हुनुहुन्छ सिङ्गो प्राविधिक रूपले नेतृत्व गर्ने, एनएको नेतृत्व गर्ने कुलमानजी हुनुहुन्छ, उहाँ अन्तर्गत धेरै डिएमडीहरू छ, हजुर दसौँ हजार कर्मचारीहरू छ। त्यसमा कुलमानजीको पनि महत्त्वपूर्ण भूमिका रहेको छ, त्यसलाई माइनसमा गर्न चाहन्न।
छँदैछ
तर कुरा के हो भने कोही व्यक्ति विषयमा ल्याएर यो विषयलाई छलफल गर्नु नै वाहियात छ, अरू विषयमा छलफल गरौँ।
है। अब एउटा कुरा के हो भने काम केही नगरिदिया कसै, वास्तवमा तपाईँहरूले ठुलो काम गरे होइन, इमान्दारितापूर्वक काम गरे हो भनेर अघि भन्नुभयो नि, हो
ठुलो के काम हो त? बत्ती बाल्ने पनि ठुलो काम हुन्छ।
है।
यो सामान्य बत्ती बालेको होइन, लोड सेडिङ थियो त्यसलाई बत्ती बाल्ने बनाइयो।
तर यत्रो गर्नको लागि यत्रो समय लाग्यो। म
यसलाई धेरै ठुलो कामको अर्थमा त्यति मैले लिएको छैन। तर जनता दशौँ वर्षदेखि जसरी
भनिन्छ विगतमा भ्रष्टाचार धेरै हुन्थ्यो, त्यो भ्रष्टाचारलाई मात्रै रोकिया हो, काम केही गरिया होइन।
प्रताडित थिए, त्यसो होइन। विषयलाई तपाईँहरूले छलफल गर्दा विषयको गहिराइमा जाने प्रयत्न गर्नुपर्छ, हल्का सतही छलफल गर्नु हुँदैन। म तपाईँलाई के निवेदन गर्न चाहन्छु, यो त जनताले हेर्ने हो है, जनतालाई सत्य कुरा हामीले भन्नुपर्छ।
हो कुरै भएन।
त्यस कारणले हामीले के अरे सतही कुरा छलफल नगरौँ। पहिलो कुरा त म के अनुरोध गर्छु भने तपाईँलाई, पहिलो कुरा 16 घन्टासम्मको लोड सेडिङ जनताले खेपेका थिए, थिएनन्? थिए, 22 घन्टासम्म पुगेको थियो।
अथवा 22 घन्टासम्म पुगेको थियो एउटा समय त।
त्यसलाई अन्त गर्नमा पहिलो कुरा त कसरी अन्त गर्ने भन्ने एउटा सङ्कल्प र प्रतिबद्धताको जरुरी थियो। त्यो सङ्कल्प र प्रतिबद्धता मैले मन्त्री हुँदै गर्दा मैले गरेँ। त्यसको लागि त्यहाँको सबै प्राविधिक ज्ञान, प्राविधिक अवस्थाको जानकारी लिनु थियो। त्यो जानकारी मैले विभिन्न प्राविधिकहरू मार्फत लिएँ र काम मैले अगाडि बढाएँ। काम अगाडि बढ्दाखेरि केही समस्याहरू आउँदाखेरि मैले विभिन्न ठाउँका मन्त्रालयका कतिपय सेट पनि मैले चेन्ज गरेँ, प्राधिकरणको सेट पनि मैले चेन्ज गरेर मैले नयाँ टिमलाई के भने भने जनतालाई लोड सेडिङबाट अन्त गर्नका लागि, मुक्त गर्नका लागि अगाडि बढ्नुहोस् भनेर मैले निर्देशन दिएँ। बत्ती कहाँ कसरी जोड्ने, ट्रान्सफर्मर कहाँ कसरी मर्मत गर्ने, पावर कसरी डिस्ट्रिब्युसन गर्ने भन्ने मेरो ड्युटीको कुरा होइन, मैले जान्ने कुरा पनि होइन, उहाँहरूले गर्नुभयो है।
ठिक।
यही सत्य कुरा हो। त्यस कारणले अहिले यो कुरालाई मैले ठुलो किन मान्दैन भन्दाखेरि हामी जलस्रोतको धनी भएको देशका जनता अँध्यारोमा बसिरहेको सन्दर्भमा त यो जनताको लागि धेरै ठुलो कुरा छ, तर मेरो आफ्नै लागि ठुलो कुरा होइन, बत्ती बालेको मात्रै हो। त्यसलाई म्यानेज गरेको कुरा बत्ती बालेको हो।
भन्दाखेरि म्यानेज मात्रै गरिया हो,
यतिमै सबै भयो भनेर, यतिमै के के न गरियो भनेर त्यसमाथि धेरै लामो नाक गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
तर जनताले यसलाई ठुलो मानेका छन् है।
ठिक छ, जनताले मान्ने स्वाभाविक हो।
तपाईँले अहिले भन्नुभयो नि नयाँ टिम लियो होइन, क्लिन टिम लियो भन्नुभयो होइन, त्यो क्लिन टिमै त होला नि पक्कै पनि होइन, योभन्दा अगाडिका डर्टी थिए।
हो हो हो, होइन त्यो होइन। फेरि तपाईँ उल्टो कुरातिर नलाग्नु न, तपाईँले विषयवस्तुलाई उल्टोतिर डटी थिए होइन, त्यस्तो कुरा होइन, डटी थिएन, आफ्नो ठाउँमा सबैले काम गरेका थिए।
तर होइन पावर होइन, तर केही व्यक्तिहरू त थियो नि, यसलाई असफल बनाउन पनि त लाग्यो नि होइन र?
तर एउटा मिसनका साथ, एउटा मिसनका साथ गर्ने एउटा टिमको आवश्यकता पर्छ। त्यही त मैले सुरुमा भने नि, एउटा मस्तिष्कले पहिला काम गर्नुपर्छ। त्यो नेतृत्वले सही ढङ्गले सोच्यो भने सबैलाई त्यता लगाउन सकिन्छ। तल काम गर्ने सचिवको समस्या होइन, काम गर्ने तल के अरे एमडीको समस्या होइन। समस्या त के हो त भन्दाखेरि समग्रमा नेतृत्वले कसरी सोच्छ, जनताप्रति उत्तरदायी हुन्छ कि हुँदैन भन्ने प्रश्न प्रमुख हुने भएको हुनाले मुख्य कुरा नेतृत्वको कुरा हो। नेतृत्वको कुरा हुने, नेतृत्वले जसरी सोच्छ त्यसै जाने हो। अहिलेको लोड सेडिङ अन्त नगर्न पनि हुन्थ्यो, नगर्न पनि त सकिन्थ्यो अर्कोतिर लागेको भए, तर गर्नुपर्छ भन्ने कमिटमेन्ट र त्यो कमिटमेन्टका आधारमा टिमहरूको सेटिङ गर्दाखेरि र त्यो अनुसार योजना दिँदाखेरि सम्भव भएको कुरा हो। त्यस कारणले अरू कसैलाई दोषारोपण गर्नेतिर हामी नलागौँ न। हामी के लागौँ भन्दा केही प्रयास गर्दा सफल हुने रहेछ भन्ने कुरा जनताले जे महसुस गरेका छन् त्यही सबभन्दा ठुलो कुरा छ मेरो लागि।
भन्दाखेरि अब तपाईँ यो मन्त्री हुनु अगाडिकै योजना हो यो? मन्त्री हुनुभन्दा अगाडि म यसरी यो मन्त्रालय लिएँ भने यसरी काम गर्छु भन्ने थियो कि अथवा झट्ट पुगिसकेपछि यति छिटो काम गर्न सकियो?
होइन, अब होइन म होइन, कुरा के हो भन्दाखेरि म यो मैले जे पाएँ है, म लेखा समितिमा थिएँ, सभापति थिएँ हिजो। लेखा समिति सभापति हुँदा म लेखा समितिका गरेका निर्णयहरू पनि होइन यो देशका लागि महत्त्वपूर्ण छन्। मैले जहाँ बसेर जे जिम्मेवारी पाउँछु मैले त्यही कुरा गर्ने हो। त्यति बेला गरेका मेरा निर्णयहरू तपाईँले हेर्नुभयो भने यो देशमा भएका भ्रष्टाचार अनियमिततालाई मतलब ठेगान लाउने खालले मैले निर्णय गरेको थिएँ।
होइन, काम गर्नुभयो, काम गर्नु।
मैले यो मन्त्रालय पाउँदा यहाँकै काम गरेँ, अर्को मन्त्रालय पाउँदा त्यसै काम गर्ने थिएँ। त्यस कारण मेरो कोही प्री प्लान थिएन, तर मैले यो जिम्मा पाएपछि मैले गरेको।
ओके, अब अझै के छ भावी योजना, कहाँ पुगेको छ, के गर्दै हुनुहुन्छ?
भावी योजना अब के छ भने नेपाललाई जलविद्युत क्षेत्रमा आत्मनिर्भर बनाउने, विद्युत बिक्री गर्ने चिन्ताबाट विद्युत उत्पादन नगर्ने कुरालाई मिनिमाइज गर्ने र विद्युत उत्पादन गरेर आफै खपत गर्ने अवस्थामा देशलाई पुर्याउने, देशको औद्योगिकरणलाई मद्दत पुर्याउने, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षाको क्षेत्रमा मद्दत पुर्याउने, विद्युतको विकासले मात्रै सबैको विकास हुने भएको हुनाले यो आधारभूत कुरा हो।
अझै बिक्री पनि गर्ने भन्नुभयो।
आधारभूत कुराको विकासमा आम जनतालाई समेत लगानी गर्न लगाएर राज्यले अब वर्षौँ लगाएर होइन, अब सर्वे डिजाइनका कुराहरू 5-10 वर्ष लाग्छन्, त्यसलाई एक वर्षमा झार्ने, निर्माण गर्ने कुरालाई 4 वर्ष, 5 वर्ष, 7 वर्षभित्र ठुला योजनालाई पनि निर्माण गरिसक्ने नीति अहिले मैले बनाएको छु। त्यो अनुसार काम अगाडि बढाउने र विद्युत क्षेत्रमा जनतालाई राष्ट्रलाई आत्मनिर्भर बनाएर राष्ट्रको समृद्धिको बाटोमा लैजाने योजना मैले सार्वजनिक गरिसकेको छु। मन्त्री भएको केही दिनपछि त्यही योजनामा लागिरहेको छु।
भन्दाखेरि अहिले पहिला तपाईँको पहिलो प्रिफरेन्स भनेको सानो योजनाहरूलाई बढाउने अगाडि
साना योजना त आफ्नो ढङ्गले बढिरहेका छन्।
चलि नै रहेछन्,
प्राइभेट सेक्टरले साना योजना बढ्छ, 100 मेगावाटभन्दा तलका प्राइभेट सेक्टरले गर्ने।
भइरहेछन्।
अब सरकारी स्तरबाट 100 मेगावाटभन्दा तलका नगर्ने, सरकारी स्तरमा 100 भन्दा माथि 400, 500, 1000, 2000, 16, 10,000सम्मको हाम्रो छ, त्यतातिर सरकार लाग्ने। र एउटा योजना सुरु गर्नलाई वर्षौँ कुर्ने होइन, छिटोभन्दा छिटो अहिले नै दशौँ योजना अहिले नै सुरु गर्ने सरकारले आफ्नो नेतृत्वमा। अहिले विभिन्न संरचना पनि सरकारको अहिले बनेको छ। मैले आएपछि मैले बनाएको छु जेनेरेसन कम्पनी, ट्रान्समिसन कम्पनी, के अरे ट्रेड कम्पनी, इन्जिनियरिङ कम्पनी लगायत कम्पनीहरू बनेका छन्। ती मार्फत कामहरू अगाडि बढाएर सरकारको नेतृत्वमा जनताको समेत लगानी गरेर विभिन्न स्तरबाट लोन लिएर सरकारलाई भोलि आम्दानी आउने गरी मूल रूपमा लैजाने, सहायक रूपमा अन्तर्राष्ट्रिय लगानी पनि ल्याउने, अन्य प्राइभेट सेक्टरसित पनि जोइन्ट भेन्चर गरेर गर्ने गरी विद्युत क्षेत्रमा हामीलाई पर्याप्त विद्युत फाल्दो अवस्थामा विद्युत उत्पादन गरेर यो देशको औद्योगिकरणतिर देशलाई अगाडि बढाउनुको विकल्प छैन।
उत्पादन गरी भन्दाखेरि बिक्री गर्ने पनि सोचाइराख्नु।
बिक्री गर्ने अहिले प्राथमिकतामा छैन। अहिले वस्तु बिक्री पनि हुन्छ, यो विद्युत भनेको वस्तु बिक्री हुन पनि सक्छ, तर अहिले बिक्री कहाँ गर्ने भन्ने चिन्ता नगर्ने, अहिले हामीलाई नै जरुरी छ। 10,000 मेगावाट हामी नै अहिले खपत गर्छौँ होइन, हामीलाई भोलि भविष्यमा गएर 20-40 हजार मेगावाट विद्युत चाहिन्छ।
ओके।
त्यस कारणले बिक्री गर्नेतिर चिन्ता होइन कि उत्पादन गर्नेतिर चिन्ता गर्नुपर्छ। एक लगानी छैन भनेर चिन्ता गर्ने होइन। तपाईँलाई पनि मैले अहिले कन्भिन्स गरेँ भने ठिकै छ त होइन, म पनि कहीँ भनौँला, दुई चारजना साथीहरूलाई लगानी गरौँला भन्न सक्नुहुन्छ। त्यस कारणले सबै जनतालाई लगानी गर्ने वातावरण मिलाएर फाइदा जनतालाई पनि आउने, राष्ट्रलाई पनि हुने,
अच्छा, अब यो योजना भनेको अब नेपालको पानी जनताको लगानी होइन, तपाईँहरूको एउटा थिम थियो नि, यो योजना यही अन्तर्गत हो।
जनताको लगानी हो, त्यही हो, त्यही हो, यही हो।
यसमा केही भएको छ फर्दर अगाडि केही बढेको छ कुराहरू?
यसमा यही हो। यसको लागि योजनाहरू छनौट भइराखेका छन्। अहिले बाहिर जनतालाई आह्वान गरिएको छ, जनताले एउटा कमिटमेन्ट गरिराखेको छ लगानी गर्नको लागि। आम पब्लिकले कमिटमेन्ट पनि आइरहेछ। हामीले योजना पनि छनौट गर्दैछौँ र यसलाई अब एउटा अभियानको रूपमा छिटै हामी अगाडि बढाउँदैछौँ।
अनि तपाईँहरूको यो ढल्केबर मुजफ्फरपुर जनप्रसारण लाइन थियो नि, त्यो के भएको छ, के हुँदैछ, बढाएको छ?
त्यो अगाडि बढेर अहिले एउटा अन्तिम स्टेजमा छ होइन,
त्यो काठमाडौँ अथवा भ्यालीमा छिराउन सकिने स्थिति छ?
त्यो छिरिसक्यो, अस्ति नै आइसक्यो
आइ नै सक्यो भने त जति मेगावाट उता भएको छ त्यो पुरै छिराएको छ यता?
होइन। त्यो त आवश्यकतामा हुन्छ, मेगावाटतिर प्राविधिक कुरामा हामी नलागौँ न। चार्ज भयो कि भएन भन्दा ढल्केबर खिम्ती ढल्केबर प्रसारण लाइन भनेर अस्ति चार्ज भइसक्यो।
चार्ज चाहिँ भएको छ,
कति मेगावाट ल्याउने कति मेगावाट गर्ने त्यो प्राविधिक कुरा हो होइन, प्राविधिक कुरा हो, त्यो प्राविधिकले गर्ने कुरा हो। हामीले जान्ने कुरा के भने चार्ज बाटो भयो कि बाटो भयो, काठमाडौँसम्म आउने बाटो बन्यो।
भयो, यो भयो होइन। अच्छा, भनेपछि यो भयो ढल्केबर मुजफ्फरपुरको कुरो। अब अर्को बुटवल गोरखपुरको पनि बाँकी थियो होइन, यसमा अलिकति भारत र नेपालको अलिकति असमझदारी थियो भनेर सुनिन्छ नि,
छैन, केही छैन, होइन, त्यो कुरा हामीले के हो भन्दा यो पत्र पत्रिकाले लेखेका कुराहरूको कुरा तपाईँले सुन्नुभएको पढ्नुभएको त्यो होला, तर कुरा के हो भने बुटोल गोरखपुरको ट्रान्समिसन लाइन बन्न सुरु गरेको पनि छैन।
हो त्यही नै हो।
बनाउनका आवश्यक छ कि छैन भने छलफलको स्तरमा छ अहिले। बनाउन आवश्यक हो कि होइन भने छलफलको स्तरमा भए हुनाले बनाउन जरुरी छ, बनाउनु पर्छ भन्ने कुरा भएको छ। कुन मोडालिटीमा बनाउने भन्ने कुरामा निर्णयमा अझै पुगिसकिएको छैन।
छैन होइन, यो आएको थियो नि त सचिव स्तरको एउटा डायलग चाहिँ भइसक्यो हो।
मोडालिटी कुन गर्ने हो, डायलग भएको तर मोडालिटी फाइनल भएको छैन, डिस्कसनमै छ, छलफलमै छ।
के रहेछ त यो, केही देखिनु भएको छ, केही आफूले केही सोच्नु भएको छ यो कतिको भाइबल छ अथवा फिजिबल छ छैन, गर्न सकिने छ कि छैन?
होइन के होइन, होइन छ, सकिन्छ, बनाउने कुरा हो, बनाउनु जरुरी छ। क्रस बोर्डर ट्रान्समिसन लाइन अन्तर्गतको गोरखपुर बुटोलको पनि हामीलाई आवश्यक छ। हामीले अरू पनि जस्तो केरुङ रसुवागढीको पनि आवश्यक छ। हामीले पश्चिमतिर केही एक दुईवटा अरू थप, पूर्वतिर अर्को एक दुईवटा थप हामीले लम्की हुँदै उता बरेलीतिर गर्ने पनि हाम्रो कुराहरू छ। तर अहिले तिनी कुराहरू निर्णयको स्तरमा छैनन्, छलफलको स्तरमा छन्।
अनि भनिन्छ नि मन्त्रालय र योजना आयोगको बिचको अलिकति असमझदारी छ भनिन्छ, हो त्यस्तो केही छैन?
कोही पनि छैन, बिल्कुल छैन, त्यो हुने कुरा पनि छैन।
छैन।
मन्त्रालय र योजना आयोगको कुनै असमझदारी पनि छैन, छलफल पनि छैन। मन्त्रालयले योजना पेस गर्ने हो, योजना आयोगले त्यसलाई हेर्ने स्वीकृति गर्ने काम हो। आफ्नो काममा मन्त्रालय पनि छ, योजना आयोग पनि छ, त्यस्तो छैन।
तपाईँले यत्रो मान्छे भनौँ न, नेपालको इतिहासमा हेर्ने पनि एकैपटक 1000 2000 जना कर्मचारीहरू डाङडाङ्गै सफा सरुवा गरिदिनु भयो, किन हो यो?
होइन, त्यो नयाँ कुरा होइन।
अनि त्यत्रो 2-4 जना 6 जना 10 20 जना भन्दा पनि
कर्मचारी भएपछि जागिरी खाँदा उसले खटाएको ठाउँमा काम गर्ने भनेर शर्त गरेको हुन्छ होइन। अब निश्चित समयपछि सरुवा हुन्छ सबैको, त्यस कारणले आवश्यकतामा सरुवा हुने कुरा हो, सरुवा भयो। कामको आवश्यकता र अहिलेको कामलाई अगाडि बढाउन के गर्दा राम्रो हुन्छ भनेर कर्मचारी साथीहरूलाई मद्दत गर्न गरेको यो। एकै ठाउँमा बसिरहँदा उहाँहरूलाई स्थानीयवासीको प्रेसर हुने, दबाब हुने, घेराबन्दी हुने, पुरानै ठाउँमा बसिरहँदा त्यसले गर्दा काम गर्न अप्ठ्यारो भएन।
प्रलोभन पनि हुने
नयाँ ठाउँमा जाँदाखेरि, त्यो म नभनौँ, नयाँ ठाउँमा जाँदाखेरि नयाँ
होइन। यो चिज भन्न किन डराउनु भयो तपाईँ? डराउनु भयो नभन्नु, हुन त तपाईँ डर मान्ने मान्छे त होइन,
ठाउँमा जाँदाखेरि उहाँहरूलाई काम गर्न सजिलो हुन्छ भनेर वातावरण बनाइदिएको मैले, त्यति हो।
होइन, तर प्रलोभन त दिया रहेछ नि होइन, त्यत्रा कर्मचारीहरू त एकचोटि परे।
होइन, प्रलोभनमा सबै पर्दैनन् नि त, प्रलोभनमा सबै पर्दैनन् नि, ती सबै सर भएका कर्मचारी प्रलोभनमा परे भनेर सर गरेकै होइन नि। सबै काम ती सबै सर भएका कर्मचारीले बदमासी गरे भनेर सर गरेको होइन नि। सबै कर्मचारीले त्यसो गर्छन्, एक हातले गर्छ, सबैले त्यसो गर्छ, अरू त इमान्दारी हुन्छ नि, इमान्दारी छन् नि तिनी पनि, तिनी बेमान भएर सर गरेको होइन नि। त्यस्तो सन्देश लगाउन खोजेको त्यो कुरा होइन। तर उहाँहरूलाई काम गर्ने वातावरण बनाउनु थियो, बनाइदिएको मात्रै हो।
अब वातावरण भएको छ, के छ, कर्मचारीहरू राम्रैसँग काम गरेका छन्, खुसी छन्, पेलाउनु भएको छ क्यारे खुब बेस गरी कर्मचारीहरूले?
भएको छ, गरेका छन्, गरे आफ्नो ड्युटी त खुसी त भइहाल्छ, भइहाल्छ, किन नभन्नु।
पेलाउने नपेलाउने कुरा होइन। तपाईँ यहाँ अहिले काम गर्दै हुनुहुन्छ, तपाईँ मसँग यदि प्रश्न गर्नुभयो भने उत्तर पाउनुहुन्छ? तपाईँको ड्युटी नै यही हो नि, ड्युटी नै यही हो नि तपाईँको।
कुरै भएन
यसलाई पेलाएको मान्नुहुन्छ तपाईँ? ल भन्नुहोस् त।
है। तर पनि अब यसमा ठुला ठुला व्यक्तिहरूको होइन, यसमा भनौँ न अलिकति आँखा गडेको स्थान हो तपाईँहरूको मन्त्रालय भनौँ अथवा चाहिँ नि प्राधिकरण भनौँ होइन, यो चेनलाई चिर्नलाई त गाह्रो त भयो होला है तपाईँलाई
गाह्रो माने गाह्रो हुन्छ, नमाने गाह्रो हुँदैन।
होइन? अब सञ्चालक समितिको त्यत्रो उहरू
यस्तो हुन्छ, गाह्रो माने गाह्रो हुन्छ, गाह्रो नमाने गाह्रो हुन्न। पहिलो कुरा केले प्रभाव पार्छ भन्दाखेरि सही दिलले काम गर्नका लागि जनतालाई केही काम गरौँ भन्ने मनसाएर योजना बनाएर लाग्यो भने त्यो गाह्रो हुँदैन। त्यो भित्र आफ्नै कतै स्वार्थ सिद्धि गरौँ भनेर लाग्यो भने त्यो गाह्रो हुन्छ। फरक यति हो मैले गरेको अनुभव।
अनि अब भन्दाखेरि तपाईँको अहिलेसम्म हेर्दाखेरि सबै मन्त्रालयको स्तर त यही त होला नि होइन, काम गर्ने स्टाइल त यही त होला नि होइन?
त्यो त एउटै हो नि के मन्त्रालय
के फरक छ वास्तवमा? ऊर्जामा मात्रै यो हो अथवा अरू अरू मन्त्रालयको यो सिस्टम चाहिँ अलिकति फरक हुन्छ होला?
होइन होइन। हेर्नुहोस्, कहाँ हाम्रो सिस्टमको कुरा थोरै म तपाईँलाई बताइदिउँ, फेरि तपाईँले अर्को प्रति प्रश्न गरिहाल्नु होला, नगर्नु होला कि म मात्रै फेरि त्यसलाई अर्कोतिर नेगेटिभ नलिदिनु होला।
होइन, गरेको छैन।
मैले भन्न खोजेको कुरा थोरै प्रवृत्तिगत रूपले के समस्या छ म तपाईँलाई भनिदिन्छु।
लिन्न लिन्न एकदम पक्का।
प्रवृत्तिगत रूपले के छ त भन्दाखेरि हाम्रो ब्युरोक्रेसीको जो टेन्डेन्सी छ नि, प्रवृत्तिगत रूपमा आम कर्मचारी होइन, एउटा यस्तो प्रवृत्ति छ कि कामलाई ढिलाढाला गर्ने, कामलाई पन्छाउने होइन, कामलाई छिटो नबढाउने भन्ने प्रवृत्ति छ होइन। त्यो प्रवृत्तिलाई चिरेर अगाडि जानका लागि काम गर्न सक्ने टिम र काम गर्न सक्ने कर्मचारीहरूको आवश्यकता पर्दछ। यो प्रवृत्तिगत समस्या हो। यो प्रवृत्तिगत समस्याले केही न केही समस्याहरू सबै मन्त्रालयमा पारिरहेको हुन्छ। त्यसलाई चिर्ने, त्यसलाई काउन्सिलिङ गर्ने, त्यसलाई स्पष्ट पार्ने, कुरा बुझाउने, उनलाई प्रेरित गर्ने कुराबाट त्यो समस्या हल गर्न सकिन्छ एउटा। दोस्रो कुरा अलिक बढी होइन आफ्नो विधिभन्दा बाहिर जानलाई कारवाही गरे पनि हल गर्न सकिन्छ। दुइटै कुरा मैले दुइटै कुरा अहिले के गरेको छु भन्दा प्रेरित गर्ने काम पनि मैले गरेको छु, आवश्यक पर्दा कारवाही गर्ने काम पनि मैले गरेको छु। दुइटै कुरा गर्दाखेरि यो कुरा सही ढङ्गले अगाडि बढ्न सक्छ।
अनि अर्को कुरो, अब भारतबाट आयात गरिएका बिजुलीहरू कति मतलब आयात भए अथवा चाहिँ निर्वाह गर्न सकिने स्थितिका के छन् स्थिति?
अहिले मैले जनवरी 1बाट थपेको, त्योभन्दा अघि थपेको थिएन, निरन्तरतामा आएकै नै थियो है। जनवरी 1बाट थपेको 40 मेगावाट थपियो, त्यसपछि थप 25 मेगावाट थपिएको हो, त्यति मात्रै हो।
40 मेगावाट थपियो, 25 मेगावाट मात्रै।
हो, 40 र 25।
अरू आवश्यक देख्नुहुन्छ? अरू आवश्यकता देखिएको छ कि अथवा यतिले नै भ्याउने स्थिति देखिएको छ?
होइन, अहिले होइन। अब यस्तो हो, हाम्रो आवश्यकता हुनसक्छ, तर त्यो आवश्यकतालाई हामीले कसरी पूर्ति गर्ने भन्ने कुरा हो। अब हाम्रो ड्राई सिजन भन्छौँ हामीले, करिब करिब वैशाखको 15 गतेसम्म होइन यो कुरा अगाडि बढ्छ, वैशाख महिनाभरि भनौँ करिब करिब। त्यसपछि पानी बढ्न थाल्छ र हामीलाई आफ्नै उत्पादनले केही मद्दत पुर्याउन सक्छ। हामीले त्यहाँसम्म अहिलेकै म्यानेज गरौँ भन्ने सोचेका छौँ, अहिले भएकैबाट म्यानेज गरौँ भन्ने सोचेका छौँ हामीले। त्यसपछि त्यति मात्रै, त्यो मात्रै कुरा नभनिकन अब हामी आफै आत्मनिर्भर हुनका लागि हाम्रो उत्पादनलाई छिटो गर्ने, वृद्धि गर्ने, छिटो अगाडि बढ्नलाई प्राइभेटहरूलाई पनि मैले धेरै उहाँहरूका अड्किरहेका कुराहरू थिए, मागहरू थिए, ती कुराहरू नीतिगत रूपमा पनि व्यवहारिक रूपमा पनि निर्णय गरिदिएको कुरा छ। छिटो काम अगाडि बढाउनको लागि केही नयाँ नीतिहरू पनि बनेका छन्। त्यसले गर्दा छिटो छिटो उत्पादन गरेर हामी आफै आत्मनिर्भर हुने दिशातिर जानुपर्छ। अहिलेलाई हामीले भारतबाट पनि थप आयात गरेर पनि यो कुरा हामीले गरेका छौँ।
सल्टाउन सकिन्छ।
थप आयात गरेको पनि धेरै होइन, 40 मेगावाट प्लस 25 मेगावाट हो।
अच्छा, अघि तपाईँसँग कुरा भएको थियो नेपालको पानी जनताको लगानी होइन? अब जनताहरू अलिकति इच्छुक छन् लगानी गर्नलाई, तर प्रक्रिया चाहिँ एकदमै झन्झटिलो छ भनिन्छ नि, होइन?
हो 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 हो।
यसमा कुराहरू
यहाँ अलिकति समस्या भएको छ भन्दाखेरि अहिलेको नेपालको पानी जनताको लगानी भन्ने एउटा जो नारा कार्यक्रम छ, यो कार्यक्रम राष्ट्रलाई बलियो बनाउने उज्यालो नेपाल अभियानको एउटा मूर्त नाराको रूपमा यसलाई मैले अगाडि बढाएको छु। त्यसो भयो भने हाम्रो राष्ट्र अहिले जो समस्यामा छ नि, आर्थिक मन्दीको कुरामा, व्यापार घाटाको कुरामा, यसबाट हामी मुक्त हुनका लागि हामीले पानीमाथि जनताको अधिकार स्वामित्व स्थापित गर्ने भनेको लगानी गर्यो भने, जलविद्युतको पर्याप्त उत्पादन भयो भने त्यसले देशको समग्र क्षेत्रमा विकास गर्छ। जस्तो काठमाडौँको मात्रै लोड सेडिङ अन्त्यले अरबौँको बचत भएको भन्ने व्यवसायी साथीहरूकै होइन नै छ, उहाँहरूको नै भनाइ हो, मैले त हिसाब गरेको छैन, उहाँहरूले नै भन्नुभएको थियो।
छ,
भन्दाखेरि हामी देशभरि नै त्यस्तो गर्न सक्यौँ भने र हामीले अब ग्यासबाट बालेको चुलोलाई हामीले विद्युतबाट बाल्न सक्यौँ भने, पेट्रोलबाट चलेका डिजलबाट चलेका गाडीलाई हामीले विद्युतबाट चलाउन सक्ने अवस्थामा सिर्जना हामीले गऱ्यौँ भने र अरू औद्योगिकरण हामीले गऱ्यौँ भने हामी आर्थिक रूपले आत्मनिर्भर हुने ठाउँमा पुग्दछौँ। त्यसको लागि नेपाली जनताको लगानीलाई केन्द्रित गर्न हामीले खोजेका छौँ। नेपाली जनता लगानी गर्न इच्छुक छन्, तर प्रक्रियागत रूपले यो कुरा अझै जनताको बिचमा पुगेको छैन। म तपाईँ मार्फत अझ यो कार्यक्रमले पनि पुर्याइदिनेछ कि हामी त्यो जनताको बिचमा पुर्याएर यो अहिले कमिटमेन्ट मात्रै गरेका हौँ।
पुगेको छैन,
अब हामी उहाँहरूलाई योजना दिन्छौँ। उदाहरणको लागि ल हामी नलसिंघाट, सुनकोशी अथवा एबिसी कुनै योजना हामी दिन्छौँ। यो योजनामा तपाईँहरू कसरी लगानी गर्ने, यो योजनालाई यति खर्च लाग्छ, यति वर्ष लाग्छ बनाउन, खर्च यति लाग्छ, तपाईँले सेयर कति हाल्नुहुन्छ, हाल्दा तपाईँलाई टेन्टेटिभ तपाईँको वृद्धि यति वृद्धि हुन्छ, यति पर्सेन्ट तपाईँले भोलि नाफा पाउन सक्नुहुन्छ भन्ने कुरा हामी जनतालाई दिन्छौँ र जनताले जति सक्यो त्यति लगानी गर्यो भने पहिलो प्राथमिकता जनता र सरकारको पैसा हाल्ने, दोस्रोमा आम प्राइभेट सेक्टरको पैसा हाल्ने, तेस्रोमा राष्ट्रले विभिन्न क्षेत्रबाट लोन लिने, चौथोमा अन्तर्राष्ट्रिय लगानीलाई पनि ल्याएर गर्ने।
यति पर्सेन्टेजको रूपमा जान्छ, प्रक्रिया चाहिँ सजिलो
यो चारवटा प्रक्रियाबाट हामी गयौँ भने बढीभन्दा बढी स्वामित्व राज्यको हुन्छ, जनताको हुन्छ। जनता र राज्यको स्वामित्व बढी हुने भनेको त्यसबाट आउने आम्दानी पनि जनता र राज्यलाई नै बढी आउँछ। त्यसो भयो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने मान्यता अन्तर्गत यो कुरा अगाडि बढाइएको हो।
बढाइएको छ होइन। अब जस्तो भन्यो भने अघि तपाईँले एउटा काम गर्ने टिमको खाँचो थियो, त्यो टिमलाई लिएर अगाडि बढे भन्नुभएको थियो नि होइन। अब काम गर्ने टिममा कुलमानजी पक्कै पनि परिहाल्नुभयो होइन।
उहाँ एउटा प्रमुख व्यक्ति हो।
अब यहाँ त अहिले सिनियरिटीका कुराहरू आउँछन् होइन, छैन होइन, प्राविधिक हो।
सिनियरिटी जुनियरिटीको केही कुरा छैन, या प्राविधिक कुरा, राजनीतिक कुरा आफ्ना कुरा हुन्थ्यो नि।
अब तपाईँले अलिकति भन्थ्यो नि त, अलिकति जुनियरलाई ल्याउन खोजिआयो, योभन्दा अगाडि अलिकति उहाँलाई पाखा लगाएर राखिएको थियो भने पनि सुनिएको थियो होइन। तपाईँले पहिलोपटक प्रधानमन्त्रीका लिएर जाँदाखेरि के भन्नुभयो त, के कुरा आयो?
मैले ल्याउँदाखेरि कुनै कर्मचारी ल्याएको होइन। मैले ल्याउँदाखेरि कर्मचारीबाट राजीनामा दिएका व्यक्ति दिएर आउनुभएको उहाँ र योग्य व्यक्तिहरू मध्येबाट, अरू पनि योग्य थिए, कुलमानजी मात्रै योग्य हुनुहुन्थ्यो म भन्दैन, योग्य व्यक्तिहरू मध्येबाट मैले छान्नु पर्दा अथवा कमिटीले छान्दा कुलमानजीलाई छान्यो, कुरा त्यो हो।
बाहिरबाट ल्याउनु भएको होइन, तपाईँको नजरमा पर्नु त भयो नि।
यसरी हामी भन्यो भने हुन्छ। अरू योग्य थिए, कुलमानजी मात्रै योग्य भन्न मिल्दैन कि अरू पनि योग्य थिए निवेदन दिनेहरूमा, योग्य मध्येको पनि राम्रो सम्भावना यसबाट अझ राम्रो होला भनेर मैले त्यो विश्लेषण गरेँ र त्यही प्रस्ताव मैले प्रधानमन्त्री कहाँ लगेँ।
उहाँले के भन्नुभयो त?
अनि त्यो त क्याबिनेटले पारित गरेर गरेको, सिङ्गो क्याबिनेटले नै कुलमानजीलाई बनाउने प्रस्ताव पारित गरेर नै भन्नुभयो, प्रधानमन्त्रीले त भन्ने कुरा भइहाल्यो र सिङ्गो क्याबिनेटले पारित गरेको
उहाँको प्रस्ताव तपाईँलाई मन परेको थियो होइन, उहाँले दिएका एजेन्डाहरू।
त्यो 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 प्राविधिक रूपले उहाँको अनुभव सबै कुरा त छँदै थियो, त्यो नमन परिन, योग्यता नभएर योग्यता पुगेको थियो, उहाँको आवश्यक योग्यता पुगेको थियो, काम गर्ने स्पिड पनि उहाँसँग मिल्छ र मिलाउनु पर्छ भन्ने मेरो सोच थियो।
तपाईँहरूको दुइटाको ट्युनिङ मिलेको छ काम गर्नलाई
मिलिहाल्छ नि, किन नमिल्नु।
हो? बेला बेलामा तपाईँलाई अलिकति पीडा हुन्छ, उहाँ अलिकति जनमानसबाट चाहिँ नि कुलमानजीले गर्दा लोड सेडिङ हट्यो भन्छ, अनि मलाई चाहिँ अलिकति पीडा हुन्छ भन्ने कुरा सुनिएको थियो, हो त्यस्तो हो?
तपाईँहरूको यो कोरा कल्पना र वाहियात कुराहरू मैले अघि भने तपाईँहरू गर्न छोड्नुहोस्। यो देशको प्रगति गर्न चाहनुहुन्छ तपाईँ पत्रकार साथीहरूले भने यस्तो कुरा नगर्नुहोला। जसले आफ्नो नियुक्ति गर्यो तपाईँ होइन तपाईँको छोराले, मानव एकछिन, तपाईँको छोराले प्रगति गर्यो भने तपाईँ ईर्ष्या गर्नुहुन्छ?
होइन, बाहिर आएको कुराहरूलाई पत्रकारले प्रश्न राख्ने मात्रै हो यो चिजहरू
म तपाईँलाई प्रश्न गर्छु, तपाईँ ईर्ष्या गर्नुहुन्छ?
होइन, आएको कुरालाई राखे मात्रै हो, ईर्ष्या गरे होइन यो चिजहरू।
मैले नियुक्ति होइन, मैले नियुक्ति गरेको मान्छेले राम्रो काम गर्दा मैले ईर्ष्या गर्छु, त्यही गरोस् भनेर प्लान त मैले दिएको छु नि, योजना मैले दिएको छु नि, सफलतापूर्वकले काम गर्दाखेरि मैले त गर्व पो गर्छु, कुलमानजीलाई गर्व गरेको छु होइन, मैले विभिन्न ठाउँमा उहाँहरूलाई सिफारिस गरेको छु।
त्यो अनुसार मिट गर्यो होइन, जान्न चाहेको, बुझ्न चाहेको
त्यस कारणले यस्तो अनावश्यक कुराहरू गर्नुभन्दा विषयवस्तुमा जाउँ न। यो ऊर्जाको बारेमा धेरै विषयवस्तु छन्, त्यस कारण तपाईँहरूले यस्तो कार्यक्रम गर्दा विषयवस्तुमा छलफल गर्दा जनतालाई यो यस्तो कसैले फेसबुकमा लेखेको कुरा,
नै आएको कुराहरूलाई उठाएको मात्रै हो। यी चिजहरू पत्र पत्रिकामा आउँछन् यस्ता चिजहरू होइन।
र पत्र पत्रिकाको नाममा पनि अनावश्यक कुरा लेख्नेको पछि नलागौँ।
लेख्नेको पछि नलागौँ।